मैले मेरो यस च्यानलमा ई सेवा रिलेटेड धेरै टाइपको भिडियोजहरू तपाईलाई सेयर गरेको छु, जुन चाहिँ यस च्यानलमा धेरै पपुलर पनि भएको छ, तपाईलाई धेरै नै काम पनि लागेको छ। सो आजको यस भिडियो अन्तर्गत रहेर म तपाईलाई ई सेवा एकाउन्ट कसरी चाहिँ तपाईले नयाँ मेथडबाट बनाउन सक्नुहुन्छ, कसरी चाहिँ तपाईले सजिलो र फास्ट तरिकाले ई सेवा एकाउन्ट बनाएर त्यसलाई चाहिँ फुल्ली भेरिफाई गर्न सक्नुहुन्छ, त्यसको तरिका आजको यस भिडियोमा म तपाईलाई सेयर गर्न गइरहेको छु, जुन चाहिँ तपाईलाई एकदमै काम लाग्छ। हेर्नुहोस्, ई सेवा एकाउन्ट तपाईलाई बनाउनु छ भने तपाईलाई चाहिन्छ केही डकुमेन्टहरू, जस्तै कि नागरिकता, driving licence, voter ID card, यी मध्ये कुनै एउटा डकुमेन्ट राख्नुहोस्। त्यसपछि चाहिन्छ तपाईको मोबाइल नम्बर। यो दुईटा कुरा तपाईसँग छ भने तपाईले 5 मिनटमै ई सेवा एकाउन्ट बनाएर त्यसलाई भेरिफाई गर्न सक्नुहुन्छ। कसरी, अब आउनुहोस् म तपाईलाई डिटेलमा बुझाउँछु। त्योभन्दा अगाडि भिडियोलाई एक लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनु होला। अब आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ।
अब यसको लागि साथीहरू तपाईहरु के गर्नुहोस् भने सर्वप्रथम तपाईहरु प्ले स्टोरमा जानुस् र सर्च बारमा ई सेवा एप लेखेर सर्च गर्नुहोस् है। यहाँनिर तपाईहरुको अगाडि एप चाहिँ यस्तो खुलिहाल्छ है। प्ले स्टोरमा गएर सर्वप्रथम ई सेवा एपलाई डाउनलोड गर्नुहोस्, त्यसपछि एप्लिकेसनलाई ओपन गर्नुहोस्। ओपन गर्नुभयो भने तपाईसँग नोटिफिकेसनको पर्मिसन माग्छ, एकचोटिको लागि तपाई अलाउ गरिदिनुहोस्। त्यसपछि यहाँनिर तपाईहरु कुनामा एउटा स्किपको अप्सन पाउनुहुन्छ, यो पेजलाई स्किप गरिदिनुहोस्। त्यसपछि अगेन तपाईलाई लोकेसनको पर्मिसन माग्छ, यसलाई पनि एकचोटिको लागि अलाउ गरिदिनुहोस्। अब यहाँनिर जस्ट तपाईहरुले आफ्नो मोबाइल नम्बर दिनु, जुन मोबाइल नम्बरबाट ई सेवा बनाउन चाहनुहुन्छ। नम्बर दिएर जस्ट यहाँनिर तपाईहरु सबमिटमा क्लिक गर्नुहोस्। अब यहाँनिर तपाईहरु के गर्नुहोस् भने हामीलाई चाहिँ नयाँ ई सेवा एकाउन्ट बनाउनु छ। सो यहाँनिर तपाईले एउटा रजिस्टरको अप्सन पाउनुहुन्छ, यसमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईले आफ्नो मोबाइल नम्बर दिनुहोस्, जुन मोबाइल नम्बर तपाईहरु आफ्नो ई सेवामा युज गर्न चाहनुहुन्छ। त्यसपछि तल यहाँनिर तपाईले आफ्नो नाम दिनुहोस् र तल यहाँनिर तपाईलाई जेन्डर चुज गर्न भन्छ, मेल फिमेल के हो त्यो चुज गर्नुहोस्। यो अप्सनमा टिक गरेर प्रोसिडमा क्लिक गरिदिनुहोस् र यहाँनिर तपाईहरु यसमा क्लिक गरिदिनुहोस्। अब तपाईले जुन मोबाइल नम्बर दिनुभएको थियो त्यो मोबाइल नम्बरमा एउटा ओटिपी कोड आउँछ, त्यो ओटिपी कोडलाई यहाँनिर इन्टर गरिदिनुहोस्। जस्तै कि मेरो कोड आइसकेको छ, म यहाँनिर आफ्नो कोडलाई इन्टर गर्छु। कोड इन्टर गरेर तपाईहरु यहाँनिर जस्ट भेरिफाईमा क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँनिर तपाईलाई एमपिन बनाउन भन्छ, जुन चाहिँ हामीलाई पैसा ट्रान्सफर गर्ने बेलामा काम लाग्छ। 4 अङ्कको एमपिन क्रिएट गर्नुहोला र त्यही एमपिनलाई तल टाइप गरेर कन्फर्म गर्नुहोला र कन्फर्म बटनमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईहरुको अगाडि एउटा यस्तो टाइपको पेज खुलेर आउँछ। अब यसमा चाहिँ माथि तपाईको नम्बर आफै आइदिन्छ र तपाईले जुन एमपिन बनाउनु भएको थियो नि 4 डिजिटको, त्यो एमपिन यहाँनिर इन्टर गर्नुहोला। त्यसपछि लगइनमा क्लिक गर्नुहोला। अब लगइनमा क्लिक गर्नुभयो भने तपाई चाहिँ यहाँनिर सक्सेसफुली लगइन भइहाल्नुहुन्छ। अब यहाँनिर तपाईलाई केवाइसी अपडेट गर्नका लागि एउटा सानो नोटिफिकेसन आउँछ है। तपाई अपडेट केवाइसीमा जस्ट क्लिक गरिदिनु होला र बायोमेट्रिक गर्ने एउटा अप्सन आउँछ हैन, यसलाई चाहिँ नेभर आस्क अगेन गरिदिनु होला। अब केवाइसी को लागि नोटिफिकेसन आएन भने तपाईले पेजलाई रिफ्रेस गर्नुभयो भने आइदिन्छ के। अब यहाँबाट पनि आएन भने मोडमा गएर तपाईले यहाँनिर प्रोफाइलमा पनि केवाइसी भेरिफाई केवाइसीमा क्लिक गरेर पनि तपाईले यहाँबाट केवाइसी गर्न सक्नुहुन्छ। सो जब तपाईले केवाइसी अपडेटमा क्लिक गर्नुभयो भने तपाईको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुलेर आउँछ र बिगिनमा क्लिक गर्नुहोला र त्यसपछि फेरिबाट तपाईले आफ्नो लोकेसनको पर्मिसनलाई अलाउ गरिदिनु होला। अब यहाँनिर तपाईसँग तपाईको नेसनालिटी सोध्छ, राष्ट्रियता के हो, तपाई यहाँनिर इन्टर गर्नुहोला। हाम्रो चाहिँ नेपाल हुन्छ, मैले नेपाल चुज गरेँ र यहाँनिर तपाईको मिडल नेम, फर्स्ट नेम र लास्ट नेम सोधेको हुन्छ। तपाईको नाम राजकुमार थापा हो भने first name Raj, middle name Kumar अनि लास्ट नेम थापा हुन्छ है। यदि तपाईको राजकुमार मात्र नाम हो भने फर्स्ट नेम राज अनि लास्ट नेम कुमार हुन्छ। सो म यसलाई यतिकै छोडिदिन्छु। त्यसपछि तल यहाँनिर तपाईलाई तपाईको डेट अफ बर्थ राख्न भनेको छ, आफ्नो डेट अफ बर्थ राख्नु होला। डेट अफ बर्थ विक्रम सम्वतमा अथवा इस्वी सम्वतमा राख्न चाहनुहुन्छ, म त विक्रम सम्वतलाई चुज गरेँ। अब डेट अफ बर्थमा तपाईलाई तपाईको साल सोध्छ, तपाईको महिना सोध्छ, त्यसपछि तपाईको डे सोध्छ। यो दिएर तपाईहरुलाई जेन्डर चुज गर्न भन्छ, मेल फिमेल के हो यहाँबाट तपाईले चुज गर्नुहोला। त्यसपछि यहाँनिर तपाईको फ्यामिली इन्फर्मेसन, फादरको मा सेलेक्ट गरेको छु, फादरको नाम यहाँनिर राखिदिनु होला। त्यसपछि ग्रान्ड फादरको नेम सोधेको छ, थाहा छ भने त्यो पनि राखिदिनु होला। त्यसपछि तपाईको म्यारिटल स्ट्याटस सोधेको छ, तपाई वैवाहित हुनुहुन्छ के हुनुहुन्छ यहाँबाट तपाईले चुज गर्न सक्नुहुन्छ। त्यसपछि तल गर्नुभयो भने यहाँनिर तपाईको अकुपेसन सोधेको हुन्छ, तपाईको पेसा के हो यहाँनिर आएर तपाईले चुज गर्नुहोला हैन। पेसा यसमा देखाइरहेको छैन भने तपाईले अदर चुज गर्न सक्नुहुन्छ है। तपाईलाई बुझाउनको लागि मैले स्टुडेन्ट चुज गरेको छु र यहाँनिर तपाईलाई तपाईको प्यान नम्बर राख्न भनेको छ। तपाईसँग प्यान नम्बर छ भने दिनुस्, छैन भने नदिनुस्, कुनै प्रब्लम हुँदैन है, सक्नुहुन्छ। त्यसपछि तल यहाँनिर तपाईसँग तपाईको इमेल आइडी मागेको छ, यसमा तपाईले आफ्नो इमेल आइडी राखिदिनु होला। अब इमेल आइडी दिनुभयो भने फ्युचरमा कुनै प्रब्लम आयो भने इमेलबाट हामीले यसलाई सल्भ गर्न सक्छौँ। त्यसपछि सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर टिक गर्नुहोला। सबै इन्फर्मेसन ठिक छ भने कन्फर्ममा क्लिक गरिदिनु होला। अब यहाँनिर तपाईसँग तपाईँको एड्रेसको डिटेल मागिरहेको छ है। प्रोभिजनमा यहाँनिर तपाईँहरू क्लिक गर्नुहोला। तपाईँको प्रोभिजन के हो, कुन प्रदेशमा हुनुहुन्छ तपाईँले चुज गर्नुहोला। मैले चुज गरेँ। त्यसपछि प्रोभिजन डिस्ट्रिक्ट सोधेको छ, तपाईँ चाहिँ कुन जिल्लामा बस्नुहुन्छ त्यो जिल्ला चुज गर्नुहोला। त्यसपछि तपाईँको गाउँपालिका अथवा तपाईँको एड्रेस के हो होइन, गाउँपालिका हो कि नगरपालिका त्यो चुज गर्नुहोला। त्यसपछि यहाँनिर तपाईँले आफ्नो टोलको नाम दिनुहोला र वडा नम्बर दिनुहोला। अब सिम्पली यहाँनिर तपाईँहरू माथि गर्नुहोला। माथि गर्नुभयो भने यहाँनिर तपाईँसँग सोध्छ पर्मानेन्ट एड्रेस है। सो हाम्रो यो दुवै कुरा सेम हो। सो मैले यसमा सेम एजमा क्लिक गरेँ। तपाईँले माथि जुन डिटेल दिनुभएको थियो तल यहाँनिर आफै आइदिन्छ। र यहाँनिर तपाईँसँग कन्ट्याक्ट डिटेल माग्छ, कुनै अर्को कुनै नम्बर छ भने हाल्दा हुन्छ, यदि छैन भने कुनै प्रब्लम हुँदैन, तपाईँ नहाल्नुहोस् र सेभ एन्ड कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। र अगेन तपाईँले आफ्नो सम्पूर्ण एड्रेसको डिटेल चेक गर्नुहोस्, कुनै मिसिङ छ भने ब्याक गरेर करेक्ट गर्न सक्नुहुन्छ। यदि सबै कुरा ठिक छ भने तपाईँ कन्फर्ममा क्लिक गरिदिनुहोस्। अब चाहिँ तपाईँहरू यहाँनिर के गर्नुहोस् भने यहाँनिर सिम्पलको अप्सन हुन्छ, सिम्पलमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ कस्तो टाइपको तपाईँलाई प्रोफाइल पिक्चर अपडेट गर्नुपर्छ है। तपाईँ यसमा ट्याप गर्नुहोला। यहाँ फोटो छ नि, फोटोमा चाहिँ तपाईँको कान क्लियर रूपमा देखिनुपर्ने, यहाँनिर तल एक्जाम्पल दिएको छ र तपाईँको फेस पनि क्लियर रूपमा देखिनुपर्ने। तपाईँ यदि नाइटमा गरिदिनुहुन्छ भने डेमा तपाईँ फोटो क्लिक गर्नुहोला अथवा नाइटमा हुनुहुन्छ भने लाइटिङहरू अलिक राम्रोसँग राख्नुहोला है। सिम्पली यहाँनिर म गेट स्टार्टमा क्लिक गर्छु र म क्यामेराको पर्मिसन दिन्छु। अब यहाँनिर तपाईँले आफ्नो फेस चाहिँ राम्रोसँग मिलाउनु होला र राम्रोसँग हेर्नुभयो भने यहाँनिर राइट टिक लागेर आउँछ कि, जस्तो कि यहाँनिर हेर्नुहोस्, यो मेरो फोटो चाहिँ क्याप्चर भयो। अब तपाईँले यहाँनिर जस्ट सिलेक्टमा क्लिक गर्नुहोला। यो जस्ट एक्जाम्पलको लागि मैले तपाईँलाई बुझाएको छु होइन। र तपाईँसँग अहिले कुन डकुमेन्ट छ, यहाँनिर डकुमेन्ट पनि हाल्न भनेको छ। तपाईँसँग नागरिकता, passport, driving licence, voter ID card, तपाईँसँग के छ? तपाईँसँग नागरिकता छ भने तपाईँले सिटिजनसिपलाई चुज गर्नुहोला र यहाँनिर तपाईँले आफ्नो नागरिकता नम्बर दिनुहोला। नागरिकता नम्बर दिएर यहाँनिर तपाईँलाई तपाईँको इस्यु डेट चुज गर्न भनेको हुन्छ। नागरिकताको जुन जारी मिति हुन्छ नि, त्यो जारी मिति यहाँनिर राखिदिनु होला। अनि इस्यु एड्रेस सोधेको छ, नागरिकता कुन जिल्लाबाट इस्यु भएको छ, तपाईँको नागरिकतामै होला, यसमा क्लिक गरेर तपाईँले आफ्नो जिल्ला चुज गर्नुहोला। र तपाईँको नागरिकताको अगाडिको भाग र पछाडिको भागको फोटो क्लिक गरेर अपलोड गर्न भन्छ, यसमा क्लिक गर्नुहोला। तपाईँको ग्यालेरी खुल्छ, नभए डाइरेक्ट तपाईँले यहाँबाट पनि आफ्नो फोटो खिच्न सक्नुहुन्छ। मसँग अलरेडी छ, म यो ग्यालेरीको अप्सनमा क्लिक गरेर आफ्नो नागरिकताहरू यहाँनिर अपलोड गरिदिन्छु। मैले आफ्नो अगाडिको भागको चुज गरेको छु, यहाँबाट तपाईँले क्रप पनि गर्न सक्नुहुन्छ। यो मेरो नागरिकता भयो। त्यसपछि पछाडिको भागको पनि म ग्यालेरीमा गएर आफ्नो नागरिकता चाहिँ यहाँबाट यसरी चुज गरेँ। मेरो अगाडि पछाडिको नागरिकता आइसकेको छ होइन। जस्ट म तपाईँलाई बुझाइरहेको छु र यसमा मैले धेरै कुरा हाइड पनि गरेको छु है। त्यसपछि यहाँनिर तपाईँहरू केही पनि नगर्नुहोला, जस्ट यहाँनिर तपाईँहरू प्रोसिडमा क्लिक गर्नुहोला। अब प्रोसिडमा क्लिक गर्नुभयो भने तपाईँको सम्पूर्ण इन्फर्मेसन यहाँनिर देखाउँछ। सबै इन्फर्मेसनहरू ठिक छ भने तल तपाईँहरू यो सबमिट फर भेरिफिकेसनमा क्लिक गरिदिनु होला र यहाँनिर तपाईँलाई एउटा अप्सन देखाउँछ, यसमा टिक गर्नुहोला र तल गरेर यहाँनिर सबमिट केवाइसीमा क्लिक गरिदिनु होला। र यहाँनिर तपाईँको केवाइसी चाहिँ सबमिट भइसकेको छ ई सेवामा है। र तपाईँलाई एउटा मेसेज पनि आउँछ है, तपाईँको केवाइसी तपाईँले सबमिट गर्नुभएको छ भनेर, र त्यसमा लेखेकै हुन्छ कति घन्टामा चाहिँ तपाईँको केवाइसी चाहिँ अप्रुभ हुन्छ। हुन त तपाईँले डेमा ट्राई गर्नुभयो भने 10 देखि 15 मिनटमै तपाईँको अप्रुभ भइहाल्छ, यदि तपाईँले सबै कुरा इन्फर्मेसनहरू करेक्ट दिनुभएको छ भने।
अब सबै कुरा तपाईँको इन्फर्मेसन ठिक छ भने तपाईँलाई उताबाट जो नोटिफिकेसन आइदिन्छ कि तपाईँको ई सेवा एकाउन्ट भेरिफाइड भयो भनेर। अब एकाउन्ट भेरिफाइड भयो भनेर कसरी चेक गर्ने? तपाईँ आफ्नो ई सेवा एकाउन्ट खोल्नुहोस्, मोरमा गएर तपाईँले आफ्नो प्रोफाइलमा जानुभयो भने प्रोफाइलमै तपाईँको फोटोको तल भेरिफाइड लेखेर आउँछ के। सो यो लेखेर आयो भने यसको मतलब के हो भने तपाईँको एकाउन्ट चाहिँ फुल्ली भेरिफाई भइसकेको छ। अब मजाले चाहिँ तपाईँले ई सेवामा धेरै टाइपको कारोबारहरू गर्न सक्नुहुन्छ। अब साइडमा मैले यो भिडियो तपाईँलाई सेयर गरेको छु। यो भिडियोमा मैले तपाईँलाई घरमै बसेर डिमेट एकाउन्ट कसरी खोल्ने त्यो तरिका सिकाएको छु। सो यो भिडियोलाई चेकआउट गर्नुहोला। तपाईँले अहिलेसम्म राष्ट्रिय परिचय पत्र बनाउनु भएको छैन भने यताको यो भिडियो चेकआउट गर्नुहोला। र तल दुईटा सरकारी सेवा सुविधा सम्बन्धी भिडियोजहरू देखाइरहेको छु, यो सब भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।